यता हेरिदिनु त। आज तपाईँ मेरो फर्स्ट भिडियोमा हेलो गरिदिनु न। हेलो, यसरी हेलो भन्नु न। आज चाहिँ मेरो बाबु फर्स्ट टाइम हो कि मेरो भिडियोमा आउनु भएको।
उता हाम्रो बाबा, यता चाहिँ मम्मी हो, उता भाउजू।
तरकारी बनाउनु पर्यो नि त, सो त्यही भएर जाँदैछु। तपाईँले खोजेको हो, अलि धोका। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो घोल्टु बहादुर।
रक्सी थिएन अनि काका के अरे चिसो भयो भने खै चिनी रक्सी खान्न भने चिनी मिसाएको।
खानेकुरा ल्याइदिनु है।
मिठो खानेकुरा जस्तो भइनुहुन्छ, धेरै ल्याइदिन्छ।
धेरै ल्याइदिनु भएको, के के ल्याइदिनु? अङ्गुर, स्याउ, चिप्स ल्याइदिनु भएको थियो। नुन सर्को भएको र तपाईँलाई? होइन, यत्तिकै खा हामीले।
तपाईँको नि त्यसो तपाईँको मुख चिसो पानीमा गएर आएर खल्लो भइछ।
तातो पानीमा आएर तातो पानी खाएर खल्लो भयो। हेलो एन्ड नमस्ते साथीहरू, जोरले गुड मर्निङ। फेरि पनि धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। अनि आज पनि न्यू डे न्यू भ्लगको साथमा हजुरहरूसम्म उपस्थित भइसकेको छु। अनि के छ कसो छ नयाँ नौलो हजुरहरूको? I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि यहाँनिर एकदमै सन्चै छु। आज चाहिँ म यहाँनिर पछाडि देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा सबै सालघारी नै सालघारी, जङ्गलै जङ्गल छ। यता अगाडि पनि सालघारी, यता पनि सालघारी, यतापट्टि ऊ को बाँदर हो नि, अनुहारै देखाएन तपाईँको त। यता हेर्नु त, कालो न कालो देखायो त्यो भुटले झन्। आज चाहिँ हामी सबैजना बारीमा, यो खासमा त बारी हो क्या, यहाँ खेती गर्दैन नि त, खेती गर्न छोड्नु भएको पनि धेरै वर्ष, धेरै वर्ष त भएको छैन होला सायद, खेती गर्न छोड्नु भएको चाहिँ अलि बढी नै भयो अरे। यहाँ सब घारी भए, जङ्गलै जङ्गल भए। आज चाहिँ हामी यहाँनिर दाउरा काट्न आएको छौँ, मेसिनले दाउरा काट्ने अरे। अनि हामी चाहिँ आज सबैजना आएको छ। आज तपाईँहरूले मेरो बाबालाई पनि देख्नुहुन्छ, ससुरा बाबालाई। ससुरा बाबा त ऊ त तल घाँस झारिदिनु भएको थियो क्या, अनि लिन बोलाउनु भएको थियो। सो म चाहिँ जाँदैछु, म र बाबु चाहिँ। अनि आज चाहिँ मेसिनले दाउरा काट्ने अरे, अनि त्यही भएर हामी सबैजना सासू मम्मी ससुरा बाबा म देवर सबैजना बारीमा आएको छौँ। सो let's go, जाऊँ जाऊँ जाऊँ, आउनु जाने होइन। यस्तो घारी छ क्या, घारी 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 हो, सालघारी सालघारी हो। काँडा बस्यो यहाँ, आउनु त। Come here, come here, come here. यो निकालिदिनु त काँडा। हिजो आज झन् फेरि कस्तो चिसो बढेको के।
कसरी निकाल्नु?
जुम्रा टिप्या त्यसरी दुख्दैन हामीलाई? हामीलाई दुख्दैन?
दुख्दैन।
हामी मान्छे होइनौँ? अँ। अन्त बाबाले घाँस काटिदिनु भएको थियो कोदाली भयो। यो सबै दाउराहरू उ गर्ने होला नि, छिमाल्ने होला नि। यहाँनिर देख्न सक्नुहुन्छ मेरो ससुरा बाबा। हेलो बाबा, यता हेरिदिनु त। आज तपाईँ मेरो फर्स्ट भिडियोमा हेलो गरिदिनु न। हेलो, यसरी हेलो भन्नु न। आज चाहिँ मेरो बाबु फर्स्ट टाइम हो कि मेरो भिडियोमा आउनु भएको। सबैजनाले सोधिराख्नु, तपाईँलाई सबैजनाले सोधिराख्नु भएको थियो कि तपाईँको ससुरा बाबा चाहिँ देखाउनुहुन्न कहिले पनि भनेर। आज चाहिँ फर्स्ट टाइम मौका मिल्यो भएर यहाँनिर देखाउँदैछु मेरो बाबालाई। घाँस काट्दै हुनुहुन्छ आज त, यहाँनिर घाँस काटिदिनुहुन्छ। ऊ यहाँनिर नि पुल्याएर राखिदिनु भएको रहेछ। आउनु तल, ल्याउनु हाँस्यो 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 खुर्पा। ल्याउनु। आमा, कुरो त के भयो त यो? जिस्किन्छ।
ल ल ल।
आउनु तल। कुरो कुरो टाँसेर।
योभन्दा कति तल जाने?
भोलि पर्सि मेमोरी हुन्छ तपाईँलाई। You know memory? हाँ? You know memorable? हाँ भने। यो अस्ति के भनेर तपाईँले मलाई? के भन्थ्यो? What are you doing भने कि के भने अरे? त्यही भन्दा जस्तो लाग्छ मलाई त। रुखमा चढ्ने रे, रुखमा ऊ। होइन, तपाईँको अनुहार किन नदेखे हो भने? कालो ढिला भएर हो।
खोल्नु भने जाडो हुन्छ, भित्र सेतो लुगा फेरि फोहोर हुन्छ।
ओहो, भोलि त पुर्ने नुहाउने होला है। आज नुहाउने कि भोलि?
म थाहा छैन।
छिटो चढ्नु।
टेक्ने ठाउँमै पाएन अनि।
ऊ हो त्यहाँनिर टेक्नु एउटा, म भए सक्थेँ।
अनि किन नचढेको?
तपाईँले चढ्छ भनेर राख्थेँ नि।
यस्तो सुतेको।
कुच्चे, यो सानो लामो बोक्नु सक्छस्? टाँगल हुन्छ घरमा ल।
अब योभन्दा माथि चाहिँ चढ्न सक्दिनँ।
टक्लिया, त्यो खुर्पा फाल्नु, ऊ के भन्छ, ऊ नि फाल्नु, त्यो घाँसहरू खुर्पाहरू सबै फाल्नु यहाँ। फोहोर लागेको छैन, नटकटकाउनु त्यस्तरी। खुर्पा यहाँ फालिदिनु। मान्छे एकपट्टि हो, खुर्पा एकपट्टि फालिदिनु। आइया भाइ, आउनु यहाँ। त्यो घाँसहरू झार्नु त त्यहाँबाट। त्यो घाँसहरू झार्नु भनेको यहाँ बाबा बोलाउनु भएको नि। के?
घाँसहरू झार्नु होइन?
खोइ?
यहाँ के एउटा डाला।
Father is calling you. आज हाम्रो घरको मान्छेलाई जम्माले जाँगर चले, सबैजना काम गर्न आयो अरे।
ए, कति अल्छी भने हो क्या?
आज बल्ल बल्ल जाँगर चले बेला झन् अल्छी भनिदिन्छ है। औ, बाबालाई बोलाउन जानु।
छोटो फेरि।
के अरे?
छोटो। किन?
बाउ छोरा जानु अब कता जाने हो?
यहाँ त भेडाको गुहा।
कस्तो भेडा? कहाँबाट आउँछ यहाँ भेडा?
ए, मृगको।
हाम्रो बाबा चाहिँ आज पसलमा दिउँसो मात्रै जाने रे, त्यही भएर बिहान बिहानै यहाँनिर बारीमा भएको।
बाउ छोराको काम त्यहाँनिर, मेरो काम यो घाँस ल्याउने, त्यही हो। अब आज त धेरै पछि के म बिहे भएर आएको एक वर्ष पुग्नु लागिसक्यो। आज फर्स्ट टाइम होला क्या बाबा यसरी काम यसरी सँगै हुनुभएको। तर आफ्नो फ्यामिली सबैजना सँगै हुँदा कसलाई चाहिँ रमाइलो लाग्दैन, कसलाई चाहिँ खुसी लाग्दैन र? सबैलाई इच्छा त हुन्छ नि आफ्नो फ्यामिली सबैजना घर परिवार सँगै बसेर काम गर्ने, रमाउने, त्यो त सबैलाई हुन्छ नि त। सो त्यही भएर आफ्नो बाध्यताले भए पनि सबैजना टाढिनुपर्छ। आज चाहिँ फर्स्ट टाइम हामी सासू ससुरा देवर हजुरबाउ पनि आज त घरमै हुनुहुन्छ हो। अनि नन्द र मेरो बुढा मात्रै हो आज घरमा नहुनु भएको। सबैजना सँगै हुँदा कस्तो खुसी लागेको क्या, सँगै यसरी नै काम गरिहिँड्दाखेरि गर्न पाउँदाखेरि आज अर्कै फिल, अर्कै उ भएको क्या। त्यही हो गाइज, अब मेरो काम भनेको यहाँनिर घाँस सँगाल्ने, बाउ छोराको काम ऊ त्यता दाउरा लिन जानुभएको, मम्मी चाहिँ माथि नै हुनुहुन्छ। आज मेरो मम्मी पनि आउनु भएको थियो कि, मम्मी चाहिँ फर्किसक्नुभयो। अनि सासू मम्मी चाहिँ त्यहाँ माथि बसिराख्नु भएको। सो त्यही हो साथीहरू, आज चाहिँ म के के गर्छु कसो गर्छु म हजुरहरूलाई डिटेलमा फुल्ली देखाउने नै छु। सो हेर्दै गर्नु होला। यहाँनिर ब्याङमा ताल टोकेर हेर्नु, यहाँनिर घाँटीमा चिरिक चिरिक पारेर टोक्न आउँछ है राक्षस त। कता कता हिँडिरहेको ब्याङमा त। त्यही हो, हेर्दै गर्नुहोला। म चाहिँ यहाँनिर घाँस भारी बोकेर आउँदैछु। बाबा र बाबु चाहिँ सानो के भन्छ त्यो दाउरा हुने कि त्यो बोकेर आउँदै हुनुहुन्छ। अघि बाबाले तासिराख्नु भएको। मेरो भारी चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। अब यहाँ ब्यागमा ताल टोकेर फेरि। ए मम्मीको घाँस रे, कहाँ पो जानुहुँदैछ मम्मी त। ए हो मेरो घाँस यहीँ बिछाइन्छ। मेसिन त्यहाँ आइपुगेको रहेछ ल ल। ऊ त्यहाँनिर कराउँदै मेसिन। यहाँनिर सबै ब्यागमा ताल टोकेर चिलायो सबै। ऊ त्यहाँनिर त्यो दाउरा ढालिरह, म हजुरहरूलाई देखाउने पनि छु। सो
50-60 भारी जति।
यति लिएर अन्त घरको दाउरा सक्नु पऱ्यो नि पहिला।
को छ र घर त सकिन्न। त्यो भैँसीको यतापट्टि मात्रै अलिकति त त्यही चलाउन थाल्यो।
यो त्यो चिलाउने ढालिदेऊ भाइ, चिलाउने ढालिदेऊ, त्योभन्दा तलको पनि ढालिदेऊ, कटुस चाहिँ नढालिदेऊ। यसो दाउरा भने बुल्दैन सुल्दैन सब ढालिदेऊ।
भन।
ल ल। के गर्नु आयो त्यहाँ?
पैसा चाहिँ बाबालाई लान्छौ के भएर?
ऊ त्यहाँ हाम्रो बाबा, यता चाहिँ मम्मी हो, उता भाउजू।
बिगार्ने बेला त भिडियो बनाउनु जान्न।
अस्ति न भन्नु न फेरि।
म के भन्छु र?
दुखिरहनु दुखिरहनु भन्नु। लाउनु गुलिली गुलिली गुलिली। यता बनाउनु न, कता देखाइराखे?
यस्तो कुहिरो लाग्यो ह्या।
यहाँ सासूहरूले देखाउनु छैन। कसको चप्पल हो यो? म यो चप्पल भेटेको छु नि।
मान्छेको। खोइ माइजूको होला।
बाबालाई बोलाउनु भएको।
हजुर।
नामले लैजानु र मम्मी जानुहुन्छ, तपाईँ र म घर जाने आउनु। हाम्रो मम्मीहरू त हिजो बारपाक घुमेर आमा लारपाक बारपाक कस्तो भएको थियो अरे मम्मी हिजो? रमाइलो भयो? रमाइलो रहेछ ठाउँ। यहाँ मेरो भारी
त्यो हिउँ हेऱ्यो आएन।
पारपाक लारपाकमा हिउँ परेको नि त, त्यही भएर चाहिँ हिजो मम्मीहरू घुम्न जानुभएको थियो, रमाइलो गरेर आउनुभएछ हिजो। यहाँनिर देख्न सक्नुहुन्छ मेरो भारी मम्मीको घाँस र मेरो घाँस दुइटै बोकेर जाँदैछु। मम्मी चाहिँ पछि त्यही सालको घाँस लिएर आउने अरे, त्यही भएर मैले चाहिँ मम्मीको घाँस बोकेर जाँदैछु। मैले चाहिँ बिहान दाल र माम मात्रै बनाएर आएको थिएँ कि, तरकारी बनाउनु पऱ्यो नि त, सो त्यही भएर जाँदैछु। तपाईँले खोजेको हो धोका। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो घोल्टु बहादुर।
सक्दैन म,
यो घाँस बोक्छ त,
सक्दिनँ,
यो घाँस बोक्नु, म त्यो बोक्छु।
सक्दिनँ।
मेरो घाँस कत्रो खा ठुलै खा, नाटक नगर्नु है, लाग्नलाई अहिले हो। त्यसरी हिँड्नु, त्यसरी गुडाउनु न। यो घाँस बोक्नु नि त, म तान्छु त्यो। अनि त्यही म र बाबु चाहिँ बाबुले पसल पठाउने भनेर मैले लिएर आएको सँगै तरकारी लिन जानलाई। गएर तरकारी पकाउनु पर्छ। यस बेला भइसक्यो, भोक लागिसक्यो, खाना पनि नखाएको, चिया मात्रै खाएर आएको आज झन्। यहाँ देख्न सक्नुहुन्छ घोल्टु बहादुरको पारा, हाम्रो घोल्टु बहादुरको पारा। छटपटे देवरको काम छैन त नि, तरकारी लिन जान भनेर लिएर आएको, आउन नि भनेको थिएन। सो गाइस, म चाहिँ घाँस लिएर आएर पनि यहाँनिर तरकारी पकाउँदैछु। यहाँनिर देख्न सक्नुहुन्छ तरकारी चाहिँ मासु छ, मासु यहाँनिर मासु पाक्दैछ। अनि मम्मी र बाबा चाहिँ त्यहीँ हुनुहुन्छ के। अब म बस्यो भने त मलाई थाहा हुँदैन कति काट्ने के गर्ने भनेर। अनि मम्मी र बाबा चाहिँ कति काट्ने के गर्ने भनेर मम्मी नि बाबा नि दुईजना त्यहीँ बस्नु भएको छ। अनि मम्मी बाबा नि आउनुहुन्छ, तरकारी पनि पाक्छ। अनि हामी खान्छौँ मासु र भात खान्छौँ। अनि त्यही हो, अब चाहिँ म तरकारी पकाउँदैछु नि त, पाकेपछि सबैजना सँगै बसेर खान्छौँ आज चाहिँ। तर सँगै बसेर भन्छौँ, जहिले सँगै बसेर भन्छौँ, कहिले मम्मी बाहिर गएर खाइदिनुहुन्छ, कहिले म एक्लै भित्र बसिदिन्छु। अनि त्यही अब घाम लागेको हुन्छ नि त बाहिर त, अनि घाममा बसेर खाने भनेर मम्मी बाहिर निस्किनुहुन्छ कहिले कहिले, आफू त एक्लै हो। त्यही भएर साथीहरूलाई सँगै बसेर खानु न भन्नुहुन्छ, तर सकेसम्म त सँगै बसेर खान्छौँ कि खाँदा खाँदा मम्मी उठेर बाहिर बसेर खानुहुन्छ क्या, घाममा बस्न जान्छु भनेर। अनि त्यही हो, अहिले पछि म हजुरहरूलाई त देखाउने नै छु, सो हेर्दै गर्नुहोला। सो गाइस, म चाहिँ खाना खान लागेको, मम्मी बाबालाई पर्खेको, मम्मी बाबा चाहिँ टाइम लाग्छ अरे, अनि 12 बजिसक्यो नि त, त्यही भएर चाहिँ भोक पनि लागिसक्यो, खाना पकाएर पनि सेलाएको मिठो हुँदैन भनेर म चाहिँ यहाँ खाना खान लाग्दैछु। बाबु चाहिँ उता बाहिर गएर खानुभयो। बाबा र मम्मी चाहिँ अहिले आउने रे, अनि त्यही भएर खाएर बस भन्नुभयो। अनि हामी चाहिँ खाना खाँदैछु सँगै बसेर। त त्यस्तै हो कि हामी त सँगै बसेर खान्छु भन्दा पनि कहिल्यै सँगै हुँदैन। अनि यहाँ देख्दा मासु भात दाल त्यो भोक लागिसक्यो, यस्तो भोक लाग्छ। बिहान झन् चिया मात्रै खाएर गएको आज त। 12 बजिसक्यो, 12। खाएँ, अघि नै खाइसकेँ मैले। तातो तातो खानु मिठो हुन्छ नि त। यस्तो मिठो भयो मासु, भोक भएर नि होला। साथीहरू, म चाहिँ खानासाना खाएर यताउति गरेर हाम्रो खाजा खाने बेला पनि भइसक्यो। आज चाहिँ खाजामा के खाने भनेर गिलो चटपटे खाने भनेर चाहिँ चटपटे खाने भनेर यहाँनिर चटपटे रेडी बनाउँदैछौँ।
हामी चटपटानी चना।
यहाँनिर चटपटेको सामान, प्याज र खुर्सानी चाहिँ काटेर राखिसक्यो कि अब धनियाँ काट्न बाँकी छ। यहाँनिर दिदीले चना केलाउँदै हुनुहुन्छ। हाम्रो दिदी आबेला मात्रै खाने हो कि यसरी। दिदी स्कुल जानुहुन्छ नि त, स्कुल पढाउनुहुन्छ, त्यही भएर। अनि दिदीको आउने भनेर चाहिँ शुक्रबार आउनुहुन्छ, अनि शनिबार बसेर आइतबार फर्किनुहुन्छ नि त। अनि सबैजना भेट भए बेला खाऊँ भनेर चाहिँ यहाँनिर लतक्क परेको सस देख्न सक्नुहुन्छ। सस, यो सस पुग्छ कि पुग्दैन बरु। अनि यहाँनिर चटपटेको लागि रेडी गर्दैछौँ। हालिदिनु अब। त्यसको नपुगे पुग्दैन भनेको झन् पोखेर भ्यायो सबै।
भयो है।
हालिदिनु चाउचाउ हालिदिनु।
किन होला?
यहाँनिर रहेको छ केराउ र आलु। हामी चाहिँ यहाँ बनाउनु दुईजना मात्रै छ। मैले खाने बेला चाहिँ को को हुन्छ थाहा छैन। 20 रुपियाँमा चाउचाउ कति थोरै होइन, दुई पोका चाउचाउ नि है आजभोलि त।
अनि थोरै हुन्छ नि। अयैमा चाहिँ अलिक धेरै हुन्छ।
कुरकुरे पनि छ, कुरकुरे नि हाल्ने यहाँनिर। अट्दैन क्या हो।
रक्सी थिएन अनि काका के अरे चिसो भयो भने गरेको चिनी रोटी खान्न भने चिनी मिसाएको
हिनामा नि के इसे
अस्ति भर्खर ल्याएको एक 10 दिन पनि पुग्दैन।
धनियाँ नि हाल्यो होइन सन्ना दिदी?
हाल्यो धनियाँ त।
खै त धनियाँ छैन नि त।
यहाँनिर हाम्रो चटपटे चाहिँ रेडी भइसक्यो है, यहाँनिर देख्न सक्नुहुन्छ। हालिदिनु त पुराहरूलाई अब।
अझै गिलो चटपट।
गिलो चटपटे खाना हामी यहाँनिर फेरि कति ठुल्ठुलो मान्छेहरू छन् उता ऊ पछाडि पछाडि कता कता गयो अरू त। अघि त थुप्रै थियो त भाइ। चाख्नु त कस्तो भयो अरे? आयो अम्लो, अम्लो बढी भयो।
अमिलो
अब नुन थपेर खानु अब।
होइन होइन, यो बिलिँदै गएपछि हुन्छ फेरि।
ओ चटपटे खाना के खा तलतिर?
रोनिस छ।
अनि लामा, सारी।
सारिका अलिक अहिले हो।
ल ल बाबु।
अहिले। सबैभन्दा ठुलो मान्छे है है सारिक।
एउटा चम्चा पाए ठिक हुन्थ्यो होला।
चम्चा त पुग्दैन।
हातले खानु न।
रोनिस लाउ। सारिका खोइ।
दाँतै उ भयो नि त यति खाएको त।
यो कस्तो बोल्यो?
काकी यो उसलाई दिनु।
उता लामा।
लामा भेटै क्या लामा।
तपाईँ नि केमा खानुहुन्छ थालमा?
होइन, म हामी
यहीँ आउनु आउनु अलि तपाईँ मम्मीलाई राखिदिनु, ओसिन्छ कि खान्न मम्मीलाई?
बिरे नुन बढी भइहाल्छ।
म त अनि त्यो ऊ मात्रै अलिकति मात्रै हाल्छ होला, त्यत्रो नै हाल्ने हो त नि।
के थाहा त मलाई भने हाले छैन होला, यो चटपटेलाई ठिक होला भने त कालो मसला त सबै हाले, बिरे नुन नि सबै हाल्ने होला भनेर नि।
त्यत्रो यत्रो पुगाएको थियो क्या बिरे नुन, मैले पहिला नै हाले हाल्न त सबै हालेँ। आउनु नि त।
एक उही यहाँ खान्छ।
कस्तो रे खानु अब पेटमा गएपछि।
पानी खाऊ है, अनि बिलिन्छ पेटमा।
म हातले खान्छु, खाऊ चम्चाले।
बिपिन, यो खाएर सबैले एक लुरा पानी खाऊ, पेटमा गएर बिलिन्छ है।
ठिक्क अम्लो।
झिक्न मिल्दैन।
अब ओकाल्न मिलेन, झिक्न मिलेन।
फेरि हाल्नु राख क्या उसले चाहिँ।
कस्तो अर्को 100 रुपियाँ हाल्नु अम्लो।
अनि धेरै सस भयो, त्यो ससले उ गर्थ्यो, सस अलिक थोरै भयो।
जता पनि बाबुले लिएर जानु मान्नु भएको नि त हिजो, त्यही भएर नरमाइलो लाग्यो मम्मीलाई। खायो नि बिहानभरि बाबुको मोबाइल हेऱ्यो, अनि दिउँसो भात खायो, भात खाएर त
एक दिन चाहिँ जाने बेला
फोन गरेर मलाई खानेकुरा ल्याइदिनु है, मिठो जस्तो खानेकुरा जस्तो भएन त धेरै ल्याइदिनु।
धेरै ल्याइदिनु भनेर के के ल्याइदिनु, अङ्गुर, स्याउ, चिप्स ल्याइदिनु भएको थियो।
सुन्तला होला।
हाम्रो मम्मीले सुन्तला ल्याउनु भएको छ रहेछ, म त खाएन, त्यहीँ कोठामै छ।
पाउनु रहेछ सुन्तला। कता 12 किलो आएर?
12 किलो आएर। सरला दिदी कहाँ छ?
नयाँ नौलो खान्छस् भने केही छैन।
होइन, नौलो खाने भने मतलब उहाँ झन् अब गाडी।
तर मन खाने यस्तो मिठो क्या।
भटमास यस्तो यस्तो मात्रै क्या, उहाँको खेती नै त्यही हो नि त।
ठुल्ठुलो भटास है, लेकाली भटास।
कहाँ भटास त?
त्यही पसलमा लिएर जानु भन्दा।
ल्यायो भने
ल्याएन।
थियो र भटास?
थोरै लिएर जाने यहाँको भनेको थिएँ हामी त।
त्यो कलिलो भटास होला।
मान्छे हेलो यता। कस्तो भयो? हँ? घुमेर आएको 2 दिनको टुर। आउनु चटपट खान, चटपट खान। हिजो त हामीले करेन्ट चौचा खाँदा एक्लै एक्लै खा भन्थ्यो त।
हिजो कति चटपट खान्छ भनेर त धोतीको कस्तो बनायो बनायो पेटै।
चटपट त यति मात्रै खायो, त्यत्रो चटपट सक्दैन भनेको सक्यो है।
यिनीहरू लार्पाक गएर भेडाबाट पनि पुग्दैन।
भेडा चोखा।
हामी त भेडाबाट पनि उँधो झरेर तिन चार घर डुलेर अनि अझै तलतिर जाऊँ भनेको कोही नमाने।
नुन चर्को भएर तपाईँलाई? होइन, यत्तिकै खा हामीले।
तपाईँको नि त्यसो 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 तपाईँको मुख चिसो पानीमा गएर आएर खल्लो भइछ।
तातो पानीमा आएर तातो पानी खाएर खल्लो भयो। हामी त ठिक्क भयो।
तातो पानी अघिल्लो दिन खायो, आज फेरि चिसो पानी खाएर होला।
खाएन।
खाएन?
पानी खाएन।
बाटोमा के खान्छ? खाएन बाउले?
केही नै खाँदैन क्या।
मैले खाएन। मैले खाएन अरू।
बाउले खान नदिए कि आउनु।
हेलमेट लाई लाई यहाँनिर हाम्रो पार्टी।
चटपटे।
सक्क चटपटे फेरि। आउनु।
चटपटले के गर्छ र खोकीलाई? गुल्ली हो र? चर्को भइरहेको।
सो साथीहरू, हामी चाहिँ खाजा खाएर त चाँडै नै भ्याउँथ्यौँ कि, फेरि बुढाहरू धेरै भयो नि त। अनि पछि फेरि 2 पोका भुजा, 10 पोका चाउचाउ र दुई पोका कुरकुरे। आजको चटपटमा चाहिँ त्यति सामान हालेर हामी धेरै थियो, कतिजना थियो बुढाहरू नै थियो होला, 4-5 जना बुढाहरू, हामी ठुलो मान्छेहरू 4-5 जना, 10-11 जना थियो आज चटपट खाने। अनि त्यो चटपटमा चाहिँ आज नुन चर्को भयो क्या, अलि धेरै नुन चर्को भयो, बिरेनुन दिदीले सबै हालिदिनु भएछ क्या। अनि त्यो हामी चाहिँ खाजा साजा आज सबैजना सँगै बसेर चटपट खाइयो खाजामा। अनि आएर म त भिडियो एडिटिङ गर्नै बिर्सिरहेको रहेछ, म त भिडियो एडिट गरेको ला, मैले त भिडियो एडिटिङ नै गराएन भनेर भर्खर भिडियो एडिटिङ गर्न लाग्दैछु, भिडियो एडिटिङ गर्न बिर्सिरहेको रहेछ। 6 बजिसक्यो, म भिडियो एडिट गरेर यताउति गरेर हाल्नै छ। सो त्यही हो साथीहरू, आजको मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो? अनि मेरो आज चाहिँ मेरो भ्लगमा फर्स्ट टाइम ससुरा बाबा देखिनु भएको छ। हजुरहरूलाई चाहिँ मेरो ससुरा बाबा के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। कतिपय साथीहरू त चिन्नु भएको पनि होला मेरो ससुरा बाबालाई, कतिजना साथीहरू देख्नु पनि भएको छैन, चिन्नु पनि भएको छैन होला। सो आज चाहिँ मेरो ससुरा बाबा मेरो भिडियोमा आइसक्नु भएको छ, हेरिदिनु होला अनि माया गरिदिनु होला। यति भन्दै म चाहिँ आजको लागि यहीँ इन्डिङ हुन चाहन्छु। हजुरहरू जता भए पनि जहाँ भए पनि खुसी रहनु होला, आफ्नो ख्याल गर्नुहोला। हस्, नमस्ते, बाई बाई।